उहाँको विरुद्धमा तपाईँ चाहिँ जसले पनि आइन्दा ग्राउन्डमा चाहिँ तपाईँ चाहिँ च्यालेन्ज लिने कोसिस कसैले नगर्नु होला।
आएको बेला चाहिँ म यस्तो श्रमदान गर्छु भनेर चाहिँ म आएको थिएँ। 3 पछि म फर्किहाल्छु भन्ने मेरो चाहना थियो, तर धरानको श्रमदान, धरानको यहाँको वातावरणले होइन, यो श्रमदानले मलाई धरानै बस्ने बाध्यता बनायो।
भने
अन्त हिजोको दिन हामीले चाहिँ विदेशको भूमिमा तपाईँ चाहिँ ज्यान बलिदान दिएर आएको नि, त्यहाँदेखि बचेर हामी आफ्नो मातृभूमिमा छौँ, आफ्नो के अरे जन्मस्थलमा।
ज्यानको बाजी थापेर।
तर यो देशलाई बनाउनलाई हामी लागेको छौँ, तपाईँहरूको लागि हामी काम गरिदिइरहेको छौँ भनेदेखि तपाईँहरूले हामीलाई के अरे एउटा मालहानीको तपाईँ चाहिँ आरोप लाउने हर कुरोमा हाम्रै
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु फ्लावर ब्रिजमा पुनः फेरि। विशेष गरेर हिजोसम्म हामीले विष्णु पादुका जाने बाटोको ग्याबिङ वालमा हामी व्यस्त भएका थियौँ। त्यहाँको ग्राउन्ड रिपोर्टिङ हामीले गरेका थियौँ, मैले पनि गरेको थिएँ, त्यहाँको दृश्य देखाएँ र हिजो यहाँ आउन भ्याएन। तर धरानमा विभिन्न ठाउँहरूमा चाहिँ नि श्रमदानका अभियानहरू चलिरहेका छन्। त्यो गतिविधि देखाउनका लागि यति बेला हामी दौडिरहेका छौँ दर्शकहरू। भने आजको दिनमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो निकै नै भयङ्कर ठुलो एउटा खाल्डा थियो। यो खाल्डालाई चाहिँ यति बेला उहाँहरूले चाहिँ नि पुरा मैदान बनाउनु भएको रहेछ। ओहो ल, एकदमै खुसीको खबर छ दर्शक महानुभाव। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो अत्यन्तै ठुलो खाल्डो थियो। यो खाल्डोलाई चाहिँ नि उहाँहरूले चाहिँ नि मैदान बनाइसक्नु भएको रहेछ। ल हेर्नुहोस् है दर्शक महानुभाव,
त्यो पनि तपाईँले श्रमदान
ठुलो ठुलो ढुङ्गा लगाएर चाहिँ नि माथिबाट अनि पिसिसी ढलाई
हजुर हजुर, त्यसपछि चाहिँ कङ्क्रिट वाल हुन्छ।
कङ्क्रिट वालो हुन्छ है।
यो आज हाम्रो भारतीय भूपू दाजुभाइ भनौँ न, भारतीय भूपू हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम हामी भूपूबाट छौँ, भारतीय भूपूबाट।
ओहो, टिम
र आज मात्रै नभएर हाम्रो भूपूले चाहिँ तपाईँ जाने र हाम्रो नेपाली युवा जति पनि छौँ र नेपाली भाषी जति पनि छौँ, हाम्रो हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमको एउटा भनौँ न मार्गदर्शन माध्यम जो हाम्रो नगरपिता श्रम महागुरु हर्क साम्पाङजी हुनुहुन्छ, उहाँको विरुद्धमा तपाईँ जाने जसले पनि आइन्दा ग्राउन्डमा चाहिँ तपाईँ जाने च्यालेन्ज लिने कोसिस कसैले नगर्नु होला। गल्ती छ भनेदेखि कानुनी कारवाही होला, कुनै स्थान होला होइन, अफिस होला, बाटोमा भेट्ने बित्तिकै कुकुरको जस्तो व्यवहार कसैले पनि गर्नुहुन्छ भनेदेखि र हाम्रो एउटा ट्याक्सले चाहिँ बनेको संरचनाहरू फेरि पनि यसरी भत्किन आउँछ भनेदेखि हामी चाहिँ यो टिम चाहिँ तपाईँ चाहिँ यो टिम मात्रै नभएर अल नेपाली युवादेखि लिएर तपाईँ चाहिँ अल ब्रिटिस भूपूदेखि लिएर सिङ्गापुर, इन्डिया, तपाईँ चाहिँ अल नेपाल भूपूहरू लिएर तपाईँ चाहिँ हामीले यो खबरदारी गर्न एकदमै हामीलाई जरुर छ। र हाम्रो विरुद्धमा यहाँ जति पनि भूपूहरू हुनुहुन्छ, के स्वार्थका लागि हामी चाहिँ नि त्यो विदेशदेखि आएको चाहिँ नि जति पनि हामीलाई खाजा पानी खर्च त्यसको लागि आएको छौँ। साथीहरूले त्यो शब्द पनि भन्नुभएको छ हामीलाई, अलिक सरम गर्नु। यो भएकोले गर्दा यहाँ हेरिहाल्नुहोस्, यो ढुङ्गाहरू तपाईँहरूले आएर एकचोटि हल्लाएर मात्रै हेर्नु न।
सक्षम छौँ। ओहो,
अहिले तपाईँ चाहिँ भारतीय भूपूदेखि लिएर हाम्रो यहाँको युवाहरू, यहाँ हाम्रो युवाहरू ल
खेमजी
यता हेर्नुहोस् युवाहरू, यो सबै हामी विथितिको विरुद्धमा अब हामी पनि बोल्ने बेला भयो कि। हामी आनन्द चाहिँ नि नबोलिकन श्रमदान गरेको त साथीहरूले त हामीलाई त अरे यार भात खानु गएको भ्रष्टाचार गर्यो होइन। ल हेर्नुहोस् हाम्रो भूपूहरू पेन्सन आएको मान्छे भनेको तपाईँ चाहिँ बुढो हुन्छ भनेको होला, ए तर चाहिँ नि अर्को फेरि भर्ती हामी फेरि पनि हामी भर्ती हुने खालको देखेन। ल सबैले देखाउनु त यहाँ तपाईँ चाहिँ माथिदेखि लिएर यहाँ तपाईँ चाहिँ
हो नि, हेर्नुहोस् त यहाँ पुनः फेरि भर्ती, हेर्नुहोस् त, ल हेर्नुहोस् त।
यो जसले तपाईँ चाहिँ हामी एउटा सिधा सादा श्रमदातामाथि तपाईँ चाहिँ हामीलाई एउटा मालहानीको आरोप लाउनु भएको छ, त्यसको लागि चाहिँ हामीले यो कुरोहरू गर्दैछौँ होइन। जस्तो कि अब तपाईँ चाहिँ अहिले मेयर साहब हङकङ जानु भएन, त्यो विषय लिएर तपाईँ चाहिँ श्रमदातालाई गाली गरिरहेछ। हामीले तपाईँहरू के बिगारेछ? यदि तपाईँहरूलाई चित्त बुझ्दैन टेबल टक गर्न आउनुहोस्, श्रमदातासँग आउनुहोस्, यहाँ काम गर्ने ठाउँमै टेबल टक गरौँ होइन।
हो
त कमेन्टमा त्यो खालको घृणित शब्दहरू कहिले पनि युज नगर्नु होला तपाईँहरूले, र कुनै पनि स्टाटसहरू घृणित स्टाटस हामीमाथि चाहिँ नलाउनु होला। 19 दिन के अरे तपाईँ चाहिँ सिधा सादा श्रमदातालाई थुने जस्तो माने होला, तर निस्केपछि फेरि हामी त छोडिँदैन नि, बरु ज्यान जान्छ। हिजोको दिन हामीले चाहिँ विदेशको भूमिमा तपाईँ चाहिँ ज्यान बलिदान दिएर आएको नि, त्यहाँदेखि बचेर हामी आफ्नो मातृभूमिमा छौँ, आफ्नो के अरे जन्मस्थलमा।
ज्यानको बाजी थापेर।
तर यो देशलाई बनाउनलाई हामी लागेको छौँ, तपाईँहरूको लागि हामी काम गरिदिइरहेको छौँ भनेदेखि तपाईँहरूले हामीलाई के अरे एउटा मालानीको तपाईँ चाहिँ आरोप लाउने हर कुरोमा हाम्रै धरानवासी हुनुहुन्छ त्यो व्यक्तिहरू, याद गर्नुहोला, हेक्का राख्नुहोला। आइन्दा तपाईँ चाहिँ त्यो खालको शब्दहरूबाट हामी एकदमै वञ्चित, कसैलाई हामी नराम्रो भन्दैनौँ। तपाईँहरूलाई हामीले नराम्रो श्रमदाताले भनेको छैन भन्नुहोस्, कुन चाहिँ श्रमदाताले भनेको छ त्यो तपाईँ चाहिँ एउटा कानुनी रूपमा हामी तपाईँ चाहिँ त्यहाँसम्म पुगेर चाहिँ तपाईँ चाहिँ उसलाई पनि कारवाही होला नि त होइन। तर तपाईँहरूले सिधा सादा श्रमदातालाई तपाईँहरूको लागि पनि हामीले काम गर्दैछौँ, कहिले पनि त्यो खालको शब्दहरू युज नगर्नु होला। तर तपाईँहरूले जति त्यो खालको शब्द युज गर्नुहुन्छ, जति हामीलाई तपाईँ चाहिँ विरोध गर्नुहुन्छ नि, त्यति हाम्रो ऊर्जा बढ्छ। ए 20 दिनमा तपाईँ चाहिँ यत्रो तपाईँ चाहिँ हेर्नु त, भारतीय भूपूदेखि लिएर तपाईँ चाहिँ हर श्रमदाता के अरे मनका धनीहरू आएर तपाईँ ड्याङ्की ड्याङ्लो हेर्नु त होइन। यहाँ तपाईँ चाहिँ 3 ट्र्याक्टर के अरे मिस्किटी त तपाईँ चाहिँ पुलदेखि होइन, पुलदेखि फाल्नु मात्रै सुरु गर्नु पर्छ कि ए तपाईँको माङ्सेबुङदेखि लिएर काठमाडौँदेखिको लिएर आएर ड्याङ्की ड्याङ्गे।
पुलैदेखि यहाँ।
अब तपाईँ चाहिँ भनेपछि जनतामा तपाईँ चाहिँ चेतना आएको होइन त। अब त्यो भएकोले गर्दाखेरि सशक्त भएर हर्का साम्पाङ रेभोल्युसन नेपाल टिममा तपाईँ चाहिँ निर्धक्क भएर तपाईँहरू लाग्नुहोस् होइन, विकास हुन्छ। हर्का साम्पाङ रेभोल्युसन नेपाल टिम कुनै पार्टी दलको नाम होइन। मदन भण्डारी तपाईँ चाहिँ यो देशको माओवादको एकदमै जननेता होइन र उहाँ बुद्धिमान, उहाँ जस्तो व्यक्ति कोही पनि थिएन। उहाँले तपाईँ चाहिँ एउटा कम्युनिस्ट त पछि जन्माउनु भएको नि त होइन, पहिला त मदन भण्डारी नै हुन्छ होइन र राम्रो कामको लागि त।
हो
त्यसपछि जमात भइसकेपछि त्यहाँदेखि पार्टीको दलको नाम होला फाल्टै होला, त्यो आफ्नो ठाउँमा छ। भोलि तपाईँ चाहिँ पार्टी दल मन पर्ला नमन पर्ला, जाउँला नजाउँला हाम्रो विचारको कुरो हो। तर श्रमदान चाहिँ हामी घाँटी छिनेर जान्छ, गर्छौँ गर्छौँ होइन त। त्यसको लागि त हाम्रो के अरे यत्रो भारतीय भूगोल आउनु उहाँहरूलाई हामी अब भन्दै गर्दाखेरि तपाईँ चाहिँ अलिकति अप्ठ्यारो मान लाग्ला हामीलाई। अब के को आवश्यकता, क्यारम बोर्ड खेलिराख्यो भने त्यही 50-60 हजार पेन्सन पस्ने, 70-80 हजार पेन्सन पस्ने हो होइन।
आइहाल्छ आखिरमा,
यहाँ श्रमदान आउँदा पनि त्यति नै पस्ने हो होइन, घरै बसिरह्यो भने त्यति पस्ने, के आवश्यक थियो त? तर देशको विकास हुँदैछ भनेदेखि तपाईँ चाहिँ देश बनाउनु छ भने त्यसको लागि आएको होइन।
खानु पर्यो। तर
होइन त्यो यस्तो के त्यो भोगटेले कुरा नबुझा हो। भोगटेले चाहिँ तपाईँ चाहिँ मासु भात खान्छन्, बेलुका तपाईँको चाहिँ लिफाफामा 1000 रुपियाँ पक्रिन्छन् अनि खसीको मासु खान्छन्। खसीको मासु चामलिङले खान्छ, त्यसलाई त्यही थाहै रहन्छ।
यो भोगटेहरूलाई चाहिँ
यो भूमिपुत्र चामलिङले खान्छ के अरे खसीको मासु होइन।
यसो बुझ्दाखेरि
अब तपाईँ चाहिँ 3 वर्षसम्म यत्रो श्रमदान गर्यो, अब चामलिङले खसीको मासु खान्छ भन्ने भोगटेले, त्यसै पनि त्यो त खुसिएको नि हो होइन।
यो भोगटेहरूलाई चाहिँ बुझ्दाखेरि यो होइन राणा शासनै लागु हुनुपर्ने रहेछ है भोगटेहरूको लागि चाहिँ है।
त्यो भएकोले गर्दा त्यसको बड्केउलाले नै फेरि चण्डी नाच्न थालिहाल्छ
भनेपछि तपाईँहरूलाई यसरी काम गर्दै गर्दाखेरि दाल भात खानको लागि अथवा मासु भात खान आएको भनेर पनि त्यो खालको आरोपहरू पनि लगाउँछन्।
होइन। त्यो खालको ट्यागले त यहाँ म अहिले तपाईँ सामने हजुर एउटा राज्यको चौथो अङ्ग तपाईँको देशव्यापी सबैले हेरिराख्नु भएको हुन्छ। त्यो भएकोले गर्दा पनि मैले भने तपाईँ चाहिँ हामी एउटा पेन्सनरलाई दाल भात खानुको लागि होइन हौ, तपाईँ चाहिँ पेन्सनरै हुन्न। यहाँ हाम्रो हेम भाइहरू, मेरो के अरे हाम्रो भाइहरू सबै तपाईँ चाहिँ श्रमदान गर्नु 3 वर्षै भइसक्यो आइरहेछ त, दाल भात खानुको कमीले होइन नि त। तर तपाईँ चाहिँ देश बन्दैछ र जसले तपाईँ चाहिँ भ्रष्टाचार गरेर अरबौँ कमाएको होला, खरबौँ कमाएको होला, त्यसले तपाईँ चाहिँ इतिहास किनोस् त। अनि म हो रहेछ इतिहास त किनेर पाइँदो रहेछ। हामीले त कमाएर बनाएको छौँ। यत्रो त ठुल्ठुलो ढुङ्गादेखि लिएर तपाईँ चाहिँ 3 वर्ष तपाईँ चाहिँ भयो पाइप साइप तानेर तपाईँ चाहिँ यत्रो तपाईँ दिनमा 2,84,000 उठ्ने पार्कसम्म बनाएर तपाईँ चाहिँ हामीले त इतिहास बनाएको छौँ, कमाएको छौँ नि त होइन।
भनेपछि आजको दिनमा यत्रो यत्रो संरचना बनाएको देखेनन्, तर मासु भात खाएको चाहिँ त्यो चाहिँ देखे होइन।
देखेँ मासु भात खाएको चाहिँ देख्ने। अनि तपाईँ चाहिँ हाम्रै धरानमै छ नि त। तपाईँ चाहिँ हजुर जस्तै तपाईँ चाहिँ राम्रो राम्रो तपाईँ चाहिँ साँचो सत्य तपाईँ चाहिँ न्युज लाउने व्यक्तिहरू एक्चुअलमा तपाईँ चाहिँ पत्रकार भनिसकेपछि तपाईँ चाहिँ एउटा धर्म नछाडिकन तपाईँ चाहिँ साँचो सत्य तपाईँ चाहिँ स्पष्टीकरण लाउने हो नि त।
जे हो त्यो कुरा देखाउने।
तर हाम्रैमा छ नि त।
अब तपाईँ चाहिँ यत्रो संरचना बनाएको छु, यत्रो श्रमदान गरेको छु भने एक दिन समाचार लाउँदैन साथीहरूले है। अलिकति तपाईँ चाहिँ गल्ती भेट्ने बित्तिकै, सामाजिक गल्ती भेट्ने बित्तिकै तपाईँ चाहिँ सेयर गरेको छ, लगाएको छ होइन। सरम छैन तपाईँ चाहिँ लाज परिसकेपछि के गर्नु तपाईँ चाहिँ? हिजै तपाईँ चाहिँ बिकिसकेको हुँदो रहेछ, तपाईँ चाहिँ यतिमा चाहिँ तँलाई चाहिँ है के अरे पार्टीले भनेर तपाईँ बिकाइसकेको हुँदो रहेछ, त्यहाँदेखि त उता चुइन चाहिँ गर्नु पाएन नि त, टोइलेटभित्रै थुनेको थुनेको।
त्यसो त पत्रकारिता भनेको छुट्टै एउटा संस्था हो होइन, स्वतन्त्र संस्था हो नि होइन, आफ्नै हुन्छ। तर यहाँ चाहिँ अब तपाईँले भन्दै गर्दाखेरि अब दलीयकरण भयो होइन, दलको भातृ सङ्गठन जस्तो भयो भन्ने खालको कुरा तपाईँले आशा व्यक्त गरिरहनु भएको छ।
होइन, मैले पटक पटक भनिरहेको छु त, दल पार्टी के अरे जाति धर्म आफ्नो ठाउँमा छ होइन, पत्रकार आफ्नो ठाउँमा छ।
पार्टी पार्टी नै हो, पत्रकार पत्रकार हो
तर तपाईँ चाहिँ जो पत्रकार हुनुहुन्छ उहाँले चाहिँ राम्रो कामले चाहिँ राम्रो गरेको छ भनेर लगाइदिनु भनेदेखि तपाईँ चाहिँ उहाँको के त्यो नचल्ला र, उहाँलाई कसैले फाँसी चढाउला र होइन? कमसेकम आफ्नो आफन्त नातेदारदेखि आफ्नो छोराछोरीदेखि पनि त तपाईँ चाहिँ कमसेकम मेरो बाबाले चाहिँ राम्रो न्युज लाउनु चाहिँ भनेर तपाईँ चाहिँ अनुहार देखाएर हिँड्नु लायकको हुन्छ नानीहरू। अब तपाईँ चाहिँ राम्रो कामलाई पनि नराम्रो भनेर आएछ, अहिले त तपाईँ चाहिँ एकैछिनमा तपाईँ चाहिँ ओल्डमा छरिहाल्छ। त्यो भएको कारणले छोराछोरीले पनि तपाईँ चाहिँ यसरी अनुहार झुकाएर हिँडिरहेको हुन्छ।
छरिन्छ।
ल हेर्नु सबै त्यो व्यक्तिहरूको है, तर छोराछोरीहरूको त्यो अनुहार झुकाउने शिर झुकाउने के अरे अधिकार त बाउको होइन नि त, तर त्यो गरिरहेको छ क्या साथीहरूले पनि, किन गर्नु त्यो होइन?
हजुर, ओहो
यदि बरु खानै पुग्दैन भने यसपालि त हर्क साम्पाङजीले के अरे को कोलाई खान पुग्दैन, यसो ब्याकग्राउन्डको मतलब उहाँहरूको बुझेर ल्याएर म त्यो पनि व्यवस्था गरिदिएको छु भन्नुभएको छ त, त्यति नै पुग्दैन भने त होइन। कि त हामी उसको के अरे खेती नै गर्नु सकेको छैन, श्रमदान पनि गरिदिन्छौँ भनेर भन्नुहोस् होइन। तर तपाईँ चाहिँ राम्रो कामलाई नराम्रो चाहिँ किन भन्ने होइन? एउटा तपाईँ चाहिँ केही पाउनु हुँदैन क्या साथीहरूले, अचम्म लाग्छ मलाई।
हजुर,
मैले त अस्ति त नामै तोकेर पनि भनेको छु होइन, यदि के अरे लड्नै पऱ्यो भने अब चाहिँ लड्ने पनि म चाहिँ के अरे साथीहरूसँग अब नियतै त्यस्तो छ भने चाहिँ, नत्र भने त नि हामीले यत्रो तपाईँ चाहिँ खुन पसिना बगाएको छौँ है, खुन पसिना बगाएको सिङ्गल सिङ्गल तपाईँ के अरे सिग्नेचर गर्ने, ग्राउन्डभरि मान्छे राख्ने, अनि तपाईँ चाहिँ दुईजना हामी लड्दैछौँ, दुईजना केही कसो भनेदेखि हामी आफै जिम्मेवारी भनेर साइन गरेर तपाईँ लड्ने नि, कसको शक्ति रहेछ होइन? अति हो नि त तपाईँ चाहिँ होइन र? यत्रो हामी ढुङ्गा बोक्छौँ है, अब तपाईँ चाहिँ सिमेन्ट बोक्छौँ है, थाकेर अत्तु भइरहेको हुन्छ, अरे यार तपाईँ चाहिँ स्टन्टबाजी अरे यो होइन।
धन्यवाद।
त्यो भएकोले गर्दाखेरि अनि होइन अरू त मलाई ठिकै छ, श्रमदातामा चाहिँ तपाईँको चाहिँ त्यो आरोप लाउनु चाहिँ उनीहरूलाई कसले चाहिँ अधिकार दियो होइन?
राम्रो काममा हौ, जहाँ पनि हेर्नु न अब है,
हो हो
सिधा सादा हामी श्रमदाता चाहिँ तपाईँ चाहिँ काम गरिरहेको छौँ, हामीले पो त के अरे उतादेखि आएको रकम हुन्छ नि खाजा पानीको भ्रष्टाचार अरे, उहाँदेखि अब तपाईँहरूले नदिनु आफ्नो खुनमा, जो मान्छे चाहिँ त्यो नबुझिकन पठाउनु भयो र उहाँले श्रमदान गर्नु हुँदैछ, एउटा ग्राउन्डमा श्रमदान गर्नु नपाउँदा, तर यहाँका साथीहरूले चाहिँ भ्रष्टाचार गर्नु नपाएर अबदेखि नपठाउनै भनेर नि ल हेर्नु त। अनि यो विषय लिएर चाहिँ तपाईँको
त्यति नेपालमा है।
हो
मैले भन्ने खोजेको यही नै हो, यति मात्रै हो। आइन्दा तपाईँहरूले हामीमाथि आरोप लाउनु छ भने सिधै आउनुहोस्, हामी तपाईँ चाहिँ युवा शक्ति भुपु शक्ति तपाईँहरूको अगाडि उभिएर टेबल टक गर्नु रेडी छौँ। हामी नकारात्मक रूपमा होइन, हामी ढुङ्गा हामी काम लाउँछौँ, ढुङ्गा टिपेर हान्दैनौँ होइन। हामीलाई तपाईँ चाहिँ हाम्रो श्रम महागुरुले ढुङ्गा बोक्नु सिकाउनु भएको छ काठ दुखिन्जेल, तर हान्नु कहिले पनि सिकाउनु भएको छैन अहिलेसम्म। तर तपाईँहरूको चाहिँ हान्दे होइन, कानुन सत्ता तपाईँहरूमा छ, त्यहाँदेखि हान्दे भनेर त ढुङ्गा हान्नु सिकाएको छ तपाईँहरूलाई चाहिँ। त्यो भएकोले गर्दाखेरि तपाईँहरू पनि राम्रो काममा आउनुभयो, बौद्धिक भएर आउनुभयो, कमान्डर भएर आउनुभयो, हाम्रो भारतीय भूपुदेखि लिएर तपाईँको युवा शक्ति लिएरदेखि लिएर स्वतन्त्र नायकदेखि लिएर सबै तपाईँलाई साथ दिन्छौँ। तर तपाईँहरूले तपाईँ चाहिँ राम्रो कामको लागि चाहिँ त्यो खालको अवरोध गर्नुहुन्छ भनेदेखि हामी पनि खबरदारी गर्नु। अब चाहिँ कुनै पनि अवस्थामा 12 बजी होस् कि तपाईँ चाहिँ रातको 1 बजी होस् होइन, त्यतिखेर हामी उपस्थित हुन्छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो जसले चाहिँ यो फ्लावर ब्रिज आसपासमा रहेका संरचनाहरूको चाहिँ अगुवाई गरिराख्नु भएको छ यो संरचना निर्माण गर्नको लागि भने। यति बेला हामी चाहिँ यो ठुलो खाल्डामा छौँ, जुन खाल्डालाई चाहिँ यति बेला तपाईँहरूले विगतमा देख्नु भएको थियो, यहाँनिर चाहिँ थुप्रै हात्तीहरू चाहिँ पुरिन सक्ने त्यस्ता खाल्डा थियो। यो खाल्डालाई चाहिँ पुरेर माथि ल्याइसक्नु भएको छ भने अब भने चाहिँ ठुल्ठुला ढुङ्गाहरू राखेर चाहिँ यहाँ अहिले कङ्क्रिट ढलाइ गर्नको लागि चाहिँ उहाँहरू तयारमा हुनुहुन्छ। दर्शक महानुभाव, उहाँहरूले यति धेरै काम गरिराख्दाखेरि बाहिरी कोही कसैले चाहिँ नराम्रा खालका टिक्का टिप्पणीहरू गर्दाखेरि चाहिँ उहाँहरूप्रति हुन्छ नि एक किसिमको चित्त दुखाइ पक्कै पनि हुन्छ। त्यो चित्त दुखाइको आक्रोश यति बेला पोख्नु भयो दर्शक महानुभाव। हो, काम गरिरहेका जति पनि हुनुहुन्छ उहाँहरूलाई काम गर्दै हुनुहुन्छ, गर्न दिनुपर्छ। आखिर उहाँले पनि भनिसक्नु भएको छ कसको लागि, सबैको लागि काम गर्दैछ। काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ भन्ने नै मान्यता हो होइन। काम गर्ने मान्छेलाई काम गर्न दिउँ, हामी सबैले साथ सहयोग गरौँ, मन पर्दैन भने पनि नबोलौँ होइन। किनभने काम गरिराखेको व्यक्तिले उहाँ आफ्नो व्यक्तिगतको लागि मात्रै होइन, सबैको लागि चाहिँ नै काम गरिराखेको हुन्छ होइन। त्यही नै हो। हामीले अब जस्तो सामान्यतया यही देख्न सक्छौँ होइन, यो कसैको घरको जग बनाउने काम भइराखेको छैन। यो समग्र यो ठुलो ब्रिजको चाहिँ नि यो जगमा चाहिँ नि क्षति पुगेको छ। यो जगलाई चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरूले श्रम गरिराख्नु भएको छ। जस्तो अगाडिपट्टिको वाल देख्न सक्नुहुन्छ होइन, यस्ता चिजहरू चाहिँ उहाँहरूले चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ आफ्नो चाहिँ नि श्रम दिइराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ भन्दै यति बेला यहाँ समग्रमा भूपू भारतीय भूपू सैनिकलाई पनि देख्न सक्छौँ भने हाम्रा सिभिल युवाहरूलाई पनि, युवा शक्तिहरूलाई पनि यति बेला यहाँ हामी देखिरहेका छौँ। युवा शक्तिहरू पनि हुनुहुन्छ। सबैको संयोजनमा चाहिँ नि आजको दिनमा चाहिँ यो फ्लावर ब्रिज आसपासमा रहेका संरचनाहरू चाहिँ बनाउने काम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भन्दै म दिपेश यापुन अहिलेलाई भने म बिदा हुन चाहन्छु। सबैको जय।
यो हो, यो सेतो ढुङ्गा हिजो मैले 3जना चढाएर काँधमा भयो। यो कति केजी हो
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ अत्यन्तै ठुल्ठुला ढुङ्गाहरू चाहिँ यो ढुङ्गा कहाँ भयो
यही हो, यो माथिदेखि तल यो 80 केजीभन्दा कम्ती छ नि।
ज्ञानु दाई?
कहाँ 45-50 केजी त यसरी चुरुक्क उठालिन्छ नि। हजुर, यो ढुङ्गा तपाईँको चाहिँ अस्ति हाम्रो श्रमबारको दिन परउदेखि यहाँ ओसारेको थियो नि, हो त्यही हो।
यो ढुङ्गा चाहिँ कहाँदेखि ल्याउनु भयो? ए यो यहाँ त थपक्क आकाशदेखि झरे जस्तो थियो, माथिबाट झार्नुभयो कि
हजुर हजुर, माथिदेखि झारेको नि यो तपाईँको ड्याङ्की ड्याङ माथिदेखि झारेको, हजुर पुलदेखि।
माथि पुलदेखि जानुभयो, ब्रिजदेखि?
हजुर
ओहो ल हेर्नुहोस् त दर्शकमान, सम्पूर्ण दर्शकवृन्द, यति बेला यो गतिलो ढुङ्गा, ठुला ठुला मतलब ठुला ढुङ्गाहरू चाहिँ नि यसरी माथि पुलदेखि चाहिँ यहाँ झार्नु भएको रहेछ। यी ढुङ्गाहरूलाई चाहिँ यति बेला यो अत्यन्तै ठुलो खाल्डो थियो, यो खाल्डोलाई पुर्नको लागि चाहिँ नि प्रयोग भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अत्यन्तै ठुलो खाल्डो थियो। यो खाल्डो तपाईँ देख्न सक्नुहुन्छ। यो 5-10 वटा झन्डै हात्ती अट्ने अथवा पुरिने त्यो खाल्डो थियो। त्यो खाल्डोलाई त्यो बेला उहाँहरूले चाहिँ नि पुरै तल्लोपट्टि चाहिँ वाल, कङ्क्रिट वाल लगाएर चाहिँ नि यो खाल्डोलाई पुर्ने काम भइराखेको छ भने अहिले सुता लगाइराख्नु भएको छ। यो जसरी यो सुता लगाउनु भएको छ, यो सुता लगाए अनुरूप चाहिँ नि उहाँहरूले यो ठुला ठुला ढुङ्गालाई, सानसाना ढुङ्गाभन्दा पनि ठुला ठुला ढुङ्गा लगाएर चाहिँ माथिबाट चाहिँ सिमेन्टेड ढलाइ गर्नको लागि चाहिँ यति बेला उहाँहरूले गरिराख्नु भएको छ। र उहाँ हाम्रो ज्ञानु चामलिङकै अगुवाईमा चाहिँ नि यो पल्लो संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै मजबुत संरचना निर्माण गरिसक्नु भएको छ। ज्ञानु दाई चाहिँ कडा हुनुहुँदो रहेछ भन्नुभयो होइन त?
ज्ञानु चाहिँ ब्रदर चाहिँ लास्टै कडा एकदम छिपेको फलाम रहेछ।
लास्टै कडा हो हो। फलामै हो म।
हजुर हो, यसो हेरेर आउँदाखेरि धेरै पहिलादेखि साथ सपोर्ट दिइराखेको है, एकदम कडा हो, कडा।
हजुर हजुर हजुर, कडा हुनु पर्यो होइन।
यतिको चाहिँ हुनु पर्यो, सबैले साथ सपोर्ट दिनुपर्छ क्या यस्तो मिहिनेती मान्छेलाई चाहिँ होइन।
हजुर
कसैले कुरा काटेर गर्ने त्यो चाहिँ राम्रो कुरो होइन है, साथ सपोर्ट दिनुपर्छ राम्रो काम गर्नेलाई होइन।
हजुर, ओहो। जस्तो तपाईँहरूले अनवरत रूपमा खटेर यो संरचना बनाउँदै हुनुहुन्छ होइन, यो आफ्नो लागि पनि हो र आम धराने नेपालकै लागि हो यो।
हजुर हो नि, आफ्नो ठाउँको होइन, आफ्नो स्थान हाम्रो लागि भएर नेपालकै होइन एउटा ठुलो ठुलो कुरो, गौरवको कुरो भनौँ न, यस्तो काम गरेर होइन यस्तो विकास गर्नु भनेको होइन।
हजुर
हाम्रो श्रमदानकै कमीले होइन कति देशहरू गरिब हुनुको कारण पनि यही रहेछ कि होइन।
हजुर,
अब पहिला पहिला हजुर हो, श्रम गर्दैनौँ, अल्छे हुन्छौँ, घरमा कुरा काटेर बस्छौँ होइन, अर्काको होइन चियो चर्चा गरेर हिँड्छौँ होइन, जुवा तास खेलेर मातेर होइन, त्यसै बस्नुभन्दा यहाँ आएर होइन श्रमदान गर्नु चाहिँ अति उत्तम कुरो हो, राम्रो हो होइन।
हामी श्रम गर्दैनौँ। हजुर
जीवन व्यक्ति नै अब राम्ररी सोच विचार भएर आयो भने व्यक्ति विकास नै होइन टोल विकास, त्यसो हुँदै समाज विकास होइन, गाउँ स्थानीय हुँदै होइन देशै विकास होइन, त्यो चाहिँ राम्रो कुरो हो।
भोलिदेखि सुरु हुन्छ।
त्यसो गर्दाखेरि सबैलाई हाम्रो
यो फ्रम कङ्क्रिट ढलान,
कुन अनलाइन हो हजुरको?
मेरो आवाज मिडिया।
यही आवाज मिडियाको मार्फत है मैले पनि एक दुई शब्द राख्न चाहेँ र धेरै कुरो चाहिँ आउँदैन। उहाँ आवाज मिडियालाई मेरो तर्फबाट धन्यवाद है। र सबै आउनुहोस्, श्रमदान गरौँ है, के छ र मरिलानु, आखिर केही छैन।
केही छैन।
त्यसो गर्दा श्रमदान गरौँ, केही गर्दा हुन्छ भने होइन, हातमा हात मिलाएर अघि बढौँ होइन। म सबैलाई त्यही सन्देश दिन चाहेँ, विनम्र अनुरोध पनि गरेँ।
हजुरको शुभ नाम?
म धर्मेन राई है, मेरो पल्टनमा चाहिँ एमबी राई हो, तर मेरो फेसबुक, टिकटक, युट्युब अरू के के इन्स्टाग्रामहरू पनि छ, त्यसमा चाहिँ धर्मेन राई छ मेरो है, त्यहाँबाट चिन्छ।
धर्मेन राई। ए, तपाईँहरू चाहिँ खास चाहिँ यहाँनिर भारतीय भोपुहरू प्रायः हुनुहुँदो रहेछ।
धरान 16 बस्ने। हजुर हो, यहाँ सबै छ।
यहाँ सबैजना सायद तपाईँहरू भारतीय भोपुहरू नै हुनुहुन्छ होला होइन?
हजुर हो, सबै बटनको छ, हामी 11 ग्रुपको हो, म 5 11बाट हो।
हो, हजुर हजुर।
त्यसै गर्दा सेकेन्ड होइन, अरू अरू सबै हुनुहुन्छ, गुरुजी, सिनियर गुरुजीहरू हुनुहुन्छ, जुनियर भाइहरू हुनुहुन्छ, सबै एकजुट हौँ भन्छौँ है।
ए
अरूलाई पनि आउनुहोस् भन्न चाहन्छु यहाँ मिडिया, उहाँको मिडिया मार्फतै। समय हुँदाखेरि अब नभ्याउँदा त आफ्नो होइन काम व्यवहार पनि हेर्नै पर्ने हुन्छ, तर कहिलेकाहीँ भ्याउँदाखेरि होइन, हप्तामा एक दिन, महिनामा दुई दिन होइन, त्यसो गरेर भ्याउँछ भने आउँ भन्ने अनुरोध पनि गर्न चाहेँ हजुरहरूको मिडिया है, अनलाइन मिडिया तर्फबाट।
ल, सम्पूर्ण दर्शकवृन्द यति बेला ल कामले कहिले पनि छोडेन।
हजुर नमस्ते सर। कामले छोडेको छैन सर।
तपाईँ खास काठमाडौँ बस्नुहुन्थ्यो होला,
हजुर म काठमाडौँ बस्थेँ सर है।
धरानले तपाईँलाई कसरी तान्यो?
धरानले चाहिँ मलाई, म खास गरी हजुर भन्नै पर्दाखेरि म काठमाडौँबाट धरान चाहिँ 3 दिनको लागि आएको थिएँ सर है, मात्र 3 दिनको लागि आएको थिएँ।
बडो अचम्म छ। 3 दिनको लागि?
मेरो कारोबारहरू थियो होइन, पर्सनल कारोबारहरू थियो, त्यसले गर्दा म 3 दिनको लागि आएको थिएँ। र आएको बेला चाहिँ म श्रमदान, भव्य श्रमदान गर्छु भन्ने चाहिँ मलाई लागेको थियो। कस्तो भने मलाई पहिल्यैदेखि नै म यो हाम्रो मेयर हक साम्पाङको फलो चाहिँ गरिरहेको थिएँ होइन, उहाँहरूको यो श्रमदान हरेक एक्टिभिटी चाहिँ म फलो चाहिँ गरिरहेको हुन्थेँ।
हजुर।
तर मलाई जोइन हुनु पनि मन चाहिँ थियो, तर अब आफ्नो पर्सनल होइन, पर्सनल कार्यभारले गर्दाखेरि अब व्यस्तताले गर्दाखेरि म आउनु चाहिँ पाएको थिइनँ। योचोटि चाहिँ मैले 3 दिनको लागि धरान आएको, अनि आएको बेला चाहिँ म यस्तो श्रमदान गर्छु भनेर चाहिँ म आएको थिएँ। 3 दिनपछि म फर्किहाल्छु भन्ने मेरो चाहना थियो, तर धरानको श्रमदान, धरानको यहाँको वातावरणले होइन, यो श्रमदानले मलाई धरानै बस्ने बाध्यता बनायो।
भनेपछि काठमाडौँ छोडेर धरानै बस्ने
हजुर
के भन्ने अब त्यसलाई होइन?
हजुर हजुर, यो चाहिँ मलाई चाहिँ यो के भन्नु अब बाध्य बनायो होइन, बाध्य बनायो होइन, त्यति सकारात्मक बाध्य।
भन्दै बनायो होइन, सकारात्मक खालको बात।
किनभने म यतिसम्म चाहिँ म होइन, मलाई त कस्तो लाग्थ्यो भने श्रमदान जाने हो, 2-4 दिन गरिन्छ होइन, अब सबैले गरिराखेको हुन्छन् भन्ने थियो, लाग्थ्यो। तर यहाँ आएपछि मलाई छोड्नै मन लागेन। हेर्नुहोस्, जब जोइन भएँ नि म यहाँ जोइन भएँ, एकदमै मन लागे जस्तै भयो सर यहाँको यो हजुर श्रमदानले गर्दाखेरि
छोड्नै मन लागेन। मोहनी लाग्यो। धरानले मनी लगाए कि यहाँको श्रमदानले मनी लगाए कि अथवा मेयर साहबले चाहिँ मनी लगाउनु हो कि?
मलाई होइन। मेयर साहबको अब उहाँको हरेक एक्टिभिटिजहरू, काम गर्ने होइन, काम लगाउने होइन, तरिकाहरूदेखि लिएर होइन, अब यहाँको चाहिँ श्रमदानले मलाई त एकदमै होइन मोहनी लगाइदियो सर, त्यही भन्नुपर्छ मलाई।
मनी आजसम्म मनी लगाइराखेको छ,
हजुर एकदमै एकदमै। र यो अब यो कहिले अब यो के अरे छुट्नेवाला छैन यो मोहनी चाहिँ, छैन छैन।
छुट्नेवाला छैन।
म चाहिँ हो सोचेको छु, म यति क्रेजी भएर लागेको छु हेर्नुहोस् होइन, मसँग कुनै स्वार्थ छैन, मलाई केही पाउनु छैन हेर्नुहोस् होइन, निस्वार्थ भावनाले म लागिरहेको छु होइन, लाग्नुपर्छ होइन, किनभने देश विकास गर्नु छ भने त हामी लाग्नै पर्ने हुन्छ हेर्नुहोस् होइन, यसरी नहुँदो रहेछ नि त।
अहिलेसम्म त्यही सोचिराख्नु भएको छ। साबास।
मैले त्यो पाएँ, त्यो देखेँ, थाहा थियो हामीलाई होइन, थाहा थियो, तर अब हामीले ठाउँ पाएका थिएनौँ नि त होइन।
हजुर हजुर।
अब एउटा चाहिँ श्रम गर्नुपर्छ भन्ने उहाँले एउटा थिति बसाइदिनु भएको छ होइन, अब हामी गर्नैपर्छ, आउनै पर्ने भयो नि त जनता होइन।
ओहो ओहो,
त्यो कारणले गर्दाखेरि म चाहिँ अब ब्याक हुनेवाला छु।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हाम्रो नवीन चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरेर 3 दिनको लागि काठमाडौँदेखि धरानमा 3 दिनको लागि आउनु भएको थियो अरे, तर 3 दिन होइन सधैँको लागि चाहिँ नि उहाँ धरान बस्न थाल्नुभयो होइन। धरानको चाहिँ नि श्रमदानले, धरानको अभियानले, धरानको चाहिँ नि विकासले चाहिँ उहाँलाई तान्यो चुम्बकले जस्तो दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि उहाँलाई एकदमै म ग्रेट सल्युट पनि भन्न चाहन्छु। उहाँले नै आज चाहिँ नि ठुलो श्रमको चाहिँ नि यो अभियानमा जोडेर चाहिँ संरचनाहरू बनाउन सफल भइसक्नु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ विशेष गरी
साम्पाङज्यू भनेको तपाईँ चाहिँ यो देशको भनौँ न एउटा एक मात्रै भूमिपुत्र। अब सायद यो देशमा तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ जो पनि हामी मानव प्रजाति उत्पन्न भयौँ तबदेखि तपाईँ चाहिँ एउटा जो पनि एउटा साहसी मानव भएर चाहिँ तपाईँको पहिला जन्मिनु भएको थियो, त्योभन्दा पनि अब अहिलेको हाम्रो भनौँ न श्रम महागुरुलाई चाहिँ म अझै सर्वमान्य म मान्छु। किनभने अहिलेसम्मको भनौँ न अहिलेसम्मको तथ्याङ्क अनुसार तपाईँ चाहिँ कतिले चाहिँ तपाईँ चाहिँ देशलाई के के चाहिँ गरेन होला होइन।
तथ्याङ्क अनुसार हो हो
अङ्ग्रेज जस्तोलाई भगाए होइन, अङ्ग्रेजलाई भगाएर तपाईँ चाहिँ विदेशीलाई शासन गर्नु दिएन यो नेपालमा साहसी पुर्खाहरूले होइन। त्यसपछि तपाईँ चाहिँ फेरि पनि तपाईँ देश विकास जनता विकास भन्दै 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 तपाईँ चाहिँ होइन राणाले कति गरे तपाईँको, अब तपाईँको चाहिँ शाहले कति गरे है, उनीहरू चाहिँ तपाईँ चाहिँ फरेनर हिसाबले त्यो राजदरबारभित्र चाहिँ इन्जोय गर्थ्यो रहेछ है, जनतालाई चाहिँ तपाईँ चाहिँ दासी बनाएर। त्यसपछि तपाईँ चाहिँ फेरि पनि तपाईँ चाहिँ धेरै बुद्धिजीवीहरूले चाहिँ तपाईँ चाहिँ नेपाललाई बनाउँछु, नेपाली जनतालाई चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न सुशासनमा लान्छु भनेर तपाईँ धेरैले
कुरो गरे,
कुरो गरे, चियर पनि पाए, जनताले पुर्याए पनि, नापेन केही, अहिले पनि के नापेछ होइन।
पुर्याए पनि। अहिले त
तर 3 वर्षमा तपाईँ चाहिँ एउटा हर्क साम्पाङ साधारण व्यक्ति भनौँ न, मतलब एउटा जनप्रतिनिधि तपाईँको चाहिँ ताकि नेपालमा तपाईँको चाहिँ 753 जना हुन्छ, 753 जनामा तपाईँ चाहिँ एकजनाले तपाईँ चाहिँ अहिले 3 वर्षमा तपाईँको चाहिँ छुट्टै परिवर्तन ल्याइसकेको छ, सबैलाई थाहा छ यो होइन, विश्वले चिनिसकेको छ होइन।
विश्वले चिनिसक्यो।
विश्वले मात्रै नचिने तपाईँ चाहिँ हाम्रो जति पनि यो भनौँ न भ्रष्ट उहाँको विरोधीहरू हुनुहुन्छ, उहाँहरूले अझै राम्रो बुझेछ, अझै राम्रो बुझेछ।
भनेपछि अरूले भन्दा विरोधीहरूले झन् मजाले बुझेको हो।
हर्क ए तर एकदम राम्रो नि, हर्क एकदमै राम्रो काम गर्ने मान्छे हो, देशले चाहेको मान्छे हो, जनताले चाहेको मान्छे हो यो मान्छे चाहिँ। यो एउटा मात्रै भूमिपुत्र जन्मेको छ, यो त तपाईँ चाहिँ भोलि गएर एकदमै उग्र हुँदै गयो भने त हामी त भ्रष्टाचार गर्न त पाइँदैन, कसरी चाहिँ यसलाई चाहिँ तपाईँ चाहिँ साइड लाउँ भनेर चाहिँ तपाईँ चाहिँ भनिरहेछन्। तर हर्क साम्पाङजी मात्रै एक्लै हुनुहुन्न, हाम्रो श्रम महागुरु मात्रै एक्लै हुनुहुन्न, उहाँको पछाडि तपाईँ चाहिँ हजारौँको भिडमा तपाईँ चाहिँ श्रमदाता छ नि, एक एक तपाईँ चाहिँ उहाँको लागि बडीगार्ड हो, उहाँको लागि सेखोर हो, त्यो बुझ्नु पऱ्यो विरोधीहरूले होइन। त्यो भएकोले गर्दाखेरि यहाँ काम एकदमै तीव्र गतिमा भइरहेछ।
तीव्र रूपमा काम भइरहेछ।
हजुर, मैले अलिकति छोटकरीमा मात्रै विश्लेषण दिएँ होइन, अब लामो जाउँ भनेदेखि तपाईँ चाहिँ हर्क साम्पाङजीले गरेको काम त तपाईँ जाने नि भन्दै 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 जाउँ भने त ठ्याक्कै एक वर्ष चाहिँ लाग्छ होला।
होइन, ठिक छ, ठिक छ। 3 वर्ष भइसक्यो।
मैले एक एक तपाईँ त्यहाँदेखि त्यो पकुवामा श्रमदान जन्मेकोदेखिको भन्दै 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 गयो भने तपाईँ चाहिँ यहाँदेखि कहाँ कोका तपाईँ चाहिँ शिर होइन, त्यहाँदेखि घुम्दै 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 त चतारा तर भीमनगरै पुगेर त्यो पाइप ल्याइसकेपछि धरानमा होइन, भनेपछि त्यो त्यहाँको कहानी होइन।
अनि
अनि त्यो पाइप काट्ने अपराधीहरूले जलाउँछ कि काट्छ कि भनेर तपाईँ चाहिँ जङ्गलमा बसेको छेनहरू तपाईँ चाहिँ त्यो रातैभरि के के करायो होला, रातैभरि सुतिएन होइन, त्यो खालको ड्युटीको कहानी तपाईँ चाहिँ यो एसटिएस रक गार्डनको पनि म सचेत धरान समूहको पनि तपाईँ चाहिँ म सदस्य, यो कस्तो पाखा थियो अनि यसलाई कसरी बनायो, यो बाँसहरू रोपेको मेरो हातबाट यो बाँसहरू तपाईँ चाहिँ भनेपछि हजुर यताको।
हो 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 कहानी हो हो हो। अनि यताको यो
अनि भनेपछि यहाँ तपाईँ चाहिँ धेरै कुरोहरू छन्। अब ट्याङ्की नै नाथेर कतिवटा तपाईँ चाहिँ ढलान गर्यो, ढलान गर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरो सबैलाई थाहा छ होइन।
भन्दै हो
अनि तपाईँ चाहिँ जोडेकै कुरो भन्दा त तपाईँ चाहिँ आफ्नो लग्जरी कार त उहाँले चढ्नु भएन, जनताको मायाले जनताको लागि लग्जरी कार किनिदिनु भएको छ, तर जनताले हामी खै चढेको छैन भनेर चाहिँ फेरि भन्नु होला।
हो
तर तपाईँले चाहिँ डोजर र रोलर तपाईँ चाहिँ टिप्पर तपाईँको जेसिबी अब यसले हेर्नु त्यही त हो जनताको लग्जरी कार त।
डोजर
उहाँले आफ्नो लग्जरी कार नचढ्नु भएर चाहिँ हामीलाई चाहिँ तपाईँ चाहिँ लग्जरी कार किनिदिनु भएको छ। त्यही लग्जरी कारले अस्ति यहाँ फाउन्डेसन खनेको हामी चाइना वाल जस्तै ठुलो छैन हेर्नु त, त्यो तपाईँ त्यहाँ माथिदेखि तपाईँ चाहिँ यहाँ मसाला झार्नु कति गाह्रो होला, तर हामी श्रमदातालाई साह्रो गाह्रो अप्ठ्यारो कहिले हुँदैन।
यो फाउन्डेसन त्यही लग्जरी कारले खनेको। अनि न घामले छेक्छ न पानीले छेक्छ।
यदि तपाईँ एकदम यदि तपाईँ चाहिँ ठेकदार हुनु हो भनेदेखि तपाईँ चाहिँ अब यो यति मेरो अलिअलि लगानी उठेको छ म साइड लाग्छु भनेर साइड लाग्छ, फेरि टेन्डर पारेर अनि फेरि माथिदेखि अलिअलि चुडाउँदै बाँड्दै चुट्दै गरेर फेरि तपाईँ चाहिँ अर्को बन्थ्यो भनेपछि
काम यस्तो पक्का काम, छिटो काम, छरितो काम हुँदैन, ग्यारेन्टी भन्नुपर्दा गुणस्तरीय काम।
एकदम हुँदै हुँदैन नि। गुणस्तरीय काम त तपाईँ जाने र पक्का काम त हुँदै हुँदैन नि तपाईँ जाने। अब यही तपाईँ जाने यो ग्याबिङ जाली छ नि, यहाँदेखिको तपाईँ जाने माथि श्रमदान ट्याङ्कीको माथिसम्म तपाईँ शिरसम्म 17 दिनसम्म मैले रेगुलर गरिदिएको यो विनाशकारी बाढी जाँदाखेरि।
हो हो अँ अँ
त्यतिखेर तपाईँ चाहिँ घाम पानी त के तपाईँको पानी पर्थ्यो होइन, पुरै भिजिन्थ्यो, फेरि एकछिनपछि ढुङ्गा बोको बोको पसिना फेरि जिउमै सुक्ने होइन। त्यसरी चाहिँ हामीले श्रमदान गरेको छौँ। तर त्यो श्रमदान भनेको नै तपाईँ चाहिँ यो देशको तपाईँ चाहिँ एउटा भनौँ न मूलभूत अब विकासको चाहिँ उद्देश्य।
विकासको
तर त्यो विकासमा चाहिँ तपाईँ चाहिँ एकदमै मतलब अगाडि बढेर चाहिँ तपाईँ चाहिँ एउटा अग्रज भएर चाहिँ तपाईँ चाहिँ मार्गदर्शन देखाउने को त भन्दा हर्क साम्पाङ तपाईँ चाहिँ अ रिभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ अलिकति दल पो हो कि भनेर जसले भन्नुहुँदैन त्यो उहाँलाई पनि म भन्न चाहेको होइन। र तपाईँ चाहिँ यो देशमा तपाईँ चाहिँ एउटा क्रान्ति ल्याउने हर्कवादै हो विकासको भनेदेखि तपाईँ चाहिँ Harka Sampang a revolution Nepal team नामदेखि चाहिँ किन टाउको दुखाइ? त्यो नामको लागि आएको कि साथीहरू तपाईँ चाहिँ कामको लागि आएको हो? हिजो चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङको के अरे छायामा बसेर तपाईँ चाहिँ दुई चारजनाले चिन्दैमा फेरि भयङ्करै भयङ्कर भइदिइहाल्ने होइन। हर्क साम्पाङजी नभएको भए कसले चिन्थ्यो त्यो व्यक्तिहरूलाई, हो कि? तर आज हर्क साम्पाङजीको छायामा यसो पछाडि पछाडि एक दुई शब्द बोल्दाखेरि तपाईँ चाहिँ चिनिने बित्तिकै भयङ्कर, त्यो मान्छेले विकास गर्ला होइन?
त्यो त स्वार्थको लागि भइगयो नि।
स्वार्थको लागि मात्रै हो नि त। फेरि तपाईँ चाहिँ हिजोकै भ्रष्टाचार जन्मिने भयो नि त होइन, हिजोकै दलाल जन्मिने भयो नि त। त्यही दलाल र भ्रष्टाचारले चाहिँ गर्दाखेरि तपाईँ चाहिँ हर्कवाद जन्मेको हो नि त। र यो देशलाई विकास गर्ने भनेकै तपाईँ चाहिँ यो देशको विकासको क्रान्ति नै हर्कवाद हो कि, सिधै भन्दा हुन्छ। म त सिधै भन्छु, अब क्रान्ति नै त्यही हो।
अबको क्रान्ति नै त्यही हो।
अहिलेसम्मको तपाईँ चाहिँ भनौँ न 46 सालदेखि तपाईँ चाहिँ यता विकास गर्छु भनेर गएको होइन र तपाईँ चाहिँ सबैजनाले हिजोको दिनमा हामी चाहिँ तपाईँ चाहिँ एउटा तानाशाहीमा पर्यो होइन, एउटा शोषणमा पर्यो भनेर चाहिँ तपाईँ चाहिँ 46 सालदेखि यता तपाईँ चाहिँ बुद्धिजीवीहरू उफ्रियो होइन र।
हो हो।
लास्टमा उफ्रिनु त के को लागि रहेछ भन्दा त आफ्नै मतलबको लागि, आफ्नो दुना सोझियो, आफ्नो के अरे नाता नालाको दुना सोझियो भयो।
हो हो, सकियो सका।
तर हर्कवाद भनेको चाहिँ तपाईँ चाहिँ कहिले पनि आफ्नो हेर्दैन होइन, र आफूलाई मात्रै हेर्दैन होइन। ऊ भनेको तपाईँ चाहिँ यो जस्तो घाम छ नि, डाँडामा पनि त्यही राप दिन्छ, गहिरामा पनि त्यही दिन राप दिन्छ नि घामले होइन। घाम हो कि हर्कवाद भने चाहिँ जसले तपाईँको चाहिँ भ्रष्टाचार गर्दैन, जसले आफ्नो के अरे तपाईँ चाहिँ अभियन्तालाई मात्रै तपाईँ चाहिँ ठेका र के अरे जागिरमा हाल्दैन, त्यो हर्कवाद हो। तपाईँहरूकै सामनेमै अहिलेसम्म तपाईँ चाहिँ यथावत उहाँले तपाईँ चाहिँ हामीलाई मार्गदर्शन देखाइरहनु भएको छ।
हो हो।
र फेरि कतिपय साथीहरूले भन्नुहुन्छ के अरे ज्ञानु चामलिङको टिमले यहाँ काम गरिरहेछ, के अरे अर्को नामको टिमले तपाईँ चाहिँ काम गरिरहेछ भन्ने, त्यो कहिले पनि नसोच्नु होला।
अँ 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 नसोच्नु होला।
एउटा टिमबाट तपाईँ चाहिँ गुटबन्दी भएर र के अरे दुई फ्ल्याग भएर काम गऱ्यो भने त्यो फ्याक्सन हुन्छ। त्यो भएकोले गर्दा हामी हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम हो होइन, र स्वतन्त्र नागरिक समाजको हामी एउटा टिम हो, र सचेत धराने पनि एउटा टिम हो। र तपाईँ चाहिँ जति पनि नेपाली भाषी हाम्रो धरानमा तपाईँ श्रमका मनका धनी र तपाईँ चाहिँ नैतिक सपोर्टमा हुनुहुन्छ, सबै हर्क साम्पाङ रेभोल्युसन टिम एउटा मात्रै हुन्छ टिम, दुईवटा टिम भने मालेर झुले हुन्छ, हिजो पनि थाहा भएको कुरो होइन।
हो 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 हो।
र हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा जननेता बीपी कोइरालाले पनि त तपाईँ चाहिँ उहाँले एकैचोटि त काङ्ग्रेस त जनाउनु धेरै सोचेर उहाँको बीपी जननेता बीपी कोइरालाको नामबाट जमात गर्दै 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 जब तपाईँ चाहिँ ठुलो झुन्नुभयो त्यहाँदेखि तपाईँ चाहिँ दलको नाम राख्नु भयो होला नि त होइन।
स्थापना। हो हो।
भोलिको दिनमा दलको नाम त के हुन्छ हुन्छ नि अब तपाईँ चाहिँ, तर यतिखेर काम गर्नुको लागि चाहिँ अल नेपाल चाहिँ अल नेपाली भाषी चाहिँ तपाईँ व्यापक रूपमा तपाईँ सशक्त हुनुपर्छ कि हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम यही हो तपाईँ चाहिँ देश विकास गर्ने र तपाईँ चाहिँ छिटो र एकदम गुणस्तरीय विकास हुने भनेको।
पक्कै।
जस्तो आज चाहिँ समग्रमा यहाँ के के हुँदैछ यसको बारेमा थोरै जानकारी दिनु।
हजुर, आज चाहिँ तपाईँ चाहिँ यो खाल्डा मैले हजुरहरू जस्तो चौथङ्ग राज्यको चौथङ्ग आइराख्नुहुन्छ, मैले देखाइराखेको न। र यहाँ चाहिँ तपाईँ चाहिँ लगभग 15 फुट अग्लो भएकोले गर्दाखेरि होइन, हिजो तपाईँ चाहिँ 14-15 ट्र्याक्टर नै तपाईँ चाहिँ मिस्किटी यहाँ लगाइसकेको छौँ हामी तलदेखि ल्याएर। त्यो भएकोले गर्दा आज चाहिँ यहाँ सोलिङ हुन्छ। सोलिङ भएपछि तपाईँ चाहिँ पिसिसी ढलान माथिबाट जुन स्ल्याब यहाँदेखि जान्छ, जस्तो कि यता छ नि पानी जाने त्यही खालको हुन्छ। र पारी हामीले हजुर अन्तिम अन्तिम नै हो यो तपाईँको, तर छ अझै यतातिर पनि सक्यो।
अन्तिम चरणमा पुग्यो हो अब काम।
यो तपाईँ चाहिँ मिनी हाइड्रो पावरमा पनि 3 फुट माथि वाल उठाइसक्यो। यो यता तपाईँ चाहिँ यो ग्याबिङ जालीदेखि मुनिबाट पनि तपाईँ चाहिँ वारिपारि त्यो दुलो भइरहेको थियो पोहोरको बाढीले, त्यसलाई पनि तपाईँ चाहिँ प्रम कङ्क्रिट लगाइसकेको छौँ हामीले होइन। र अब यो चाहिँ सकेपछि फेरि यो पारी फेरि 8.5 मिटर यो उठ्छ। यो उठेपछि फेरि तपाईँ चाहिँ माथि फेरि वासरुमको अगाडिपट्टि एउटा रुम छ, त्यसपछि मात्रै हाम्रो समापन हुन्छ होला।
ए
त्यसपछि फेरि यो पुलको पनि तपाईँ चाहिँ अलिकति त्यहाँ हाम्रो इन्जिनियर साहबहरूले हेरेर त्यहाँ पनि केही गर्नुपर्छ होला भन्नुहुँदैछ, त्यहाँ पनि गर्नुपर्छ। त्यहाँ पनि एउटा चुनौती छ, सेम यस्तै नै हो, माल पारीदेखि बोक्नुपर्छ, गिटी पारीदेखि तपाईँ चाहिँ ढुङ्गा पारीदेखि होइन। यो तपाईँको चान्चुने कुरो छैन के, भन्नु सजिलो छ। कन्टिन्यू तपाईँ चाहिँ म लगभग अब 3 वर्ष नै भइसक्यो जस्तो लाग्छ, तर यस्तो खालको ढुङ्गा मुढा गरेको छ तपाईँ चाहिँ आज 1 महिना प्लस भइसक्यो कन्टिन्यू तपाईँ होइन, कन्टिन्यू।
अनि कन्टिन्यू एकदम के को त्यही भन्छ।
तर जिउले चाहिँ पहिला तपाईँ चाहिँ पाहाडमा जन्मेको हुँदाखेरि अर्ग्यानिक भनौँ न, हाम्रो दयाहाङ दाइ जस्तै भएकोले गर्दाखेरिलाई उहाँको एकदम अर्ग्यानिक छ नि होइन, त्यस्तै अर्ग्यानिक भएको ढिँडोहरू खाएकोले होला सर अलिअलि चाहिँ तपाईँ 50 वर्षसम्म पनि तपाईँ चाहिँ यसो सानोतिनो ढुङ्गा चाहिँ बोकिरहेको छ।
अहिलेसम्म। हस्, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, हस्। 85 त्यो 36 त्यही त, 36 हेर्नु अरे वानको।
यो ढुङ्गामा पनि यस्तो संरचना बनाउनु भएको रहेछ उहाँहरूले। त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो प्रोटेक्सन, यो वालको लागि चाहिँ नि प्रोटेक्सन पनि लगाउनु भएको छ। दिनभरि उहाँहरूले गर्नुभएको कामको तपाईँहरूलाई यहाँ देखाउँछु म। यो वाल हिजो चाहिँ उहाँहरूले लगाउनु भएको छ यो संरचना। ल यहाँको खाना यति मिठो खाना बन्दै रहेछ। तरकारी पाकिसकेको हो?
पाकी छैन, अब एकछिन सानो आगो बालिरहेको छ।
यो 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 देखाइदिनु त दिदी।
भात हो,
आहा, ल कस्तो खाउँ खाउँ। ल हेर्नुहोस् है,
यहाँ साग हालेर आज
यो साग हाल्नु नि हो।
हजुर,
वाउ, अनि यो धनियाँ, ए हे खोर्सानी।
धनियाँ, लसुन।
ल हेर्नुहोस् त दर्शक महानुभाव, जसरी यो फ्लावर ब्रिजमा श्रम गरिराख्नुहुने श्रमदाताहरूको निमित्त साँच्चै मिठो खानेकुरा यति बेला यहाँ बनेको छ। हाम्रो फुरुवा सरलाई पनि देख्दैछौँ यहाँनिर के गर्दै हुनुहुन्छ, कोनि यहाँ तनमन गर्दै हुनुहुन्छ। यहाँ चाहिँ के छ? ओहो, सामग्रीहरू रहेछ यहाँनिर। ल